नमस्कार, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको छलफल बिएड दोस्रो वर्षको नेपाली कविता काव्यको वार्षिक परीक्षा 2080 मा सोधिएका वस्तुगत प्रश्नहरूसँग सम्बन्धित छ। आज हामी 2080 सालको वार्षिक परीक्षामा सोधिएका वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूलाई यो भिडियो हेरेर केही हदसम्म सहज हुनेछ। कस्ता प्रश्नहरू कसरी सोध्नेछन् भन्ने कुरामा यो भिडियो हेरेर तपाईहरूलाई केही सजिलो हुनेछ। अब यो 80 सालमा सोधिएको वस्तुगत प्रश्न हो। तपाईहरूले यहाँ रोल नम्बर लेखेको छ, यहाँ सिम्बल नम्बर लेख्न नभुल्नु होला, नत्र म यो सिम्बल नम्बर छुट्ने सम्भावना धेरै हुन्छ, यो चाहिँ ध्यान दिनु होला। ल, वस्तुगत प्रश्नको पहिलो प्रश्नसँग सम्बन्धित रहेर छलफल गरौँ। माध्यमिककालीन नेपाली कविताको विशेषता कुन हो भन्छ। माध्यमिककालीन कविताको विशेषता, अब कवितालाई चाहिँ तीन कालमा विभाजन गरेको छ, प्राथमिक, माध्यमिक र आधुनिक। प्राथमिक काल सुभाषनन्द दासको चाहिँ पृथ्वीनारायण शीर्षकको कविताबाट प्राथमिक कालको सुरुवात भएको हो। प्राथमिक काललाई के अरे चाहिँ दुईवटा है, के अरे चाहिँ धारा, वीरधारा र भक्तिधारा गरेर दुई धारामा विभाजन गरेर अध्ययन गरिएको छ। वीरधारा वीरताका कुरा, भक्तिधारामा राम कृष्णका भगवानका कुरा, त्यसलाई पनि भक्तिधारा र निर्गुण भक्तिधारा गरेर विभाजन गरिएको छ है। अब कृष्ण भक्ति र कृष्णका कुरा, कृष्णको भक्तिभावका कुरा, राममा चाहिँ रामको भक्तिभावका कुरा, राममा चाहिँ भानुभक्त आचार्यको रामायण, कृष्णमा चाहिँ कृष्ण भक्तिधारामा चाहिँ कृष्ण चरित्र, वसन्त शर्माको कृष्ण चरित्र, के त कृष्ण चरित्रका कुरा गरिएका छन्। अब प्राथमिक कालमा खालि लेखटको काल मात्र हो, कविता लेखिएका हस्तलिखित मात्र थिए। माध्यमिक काल आएदेखि मोतीराम भट्टले मुद्रण र प्रकाशनको आरम्भ गरेको, त्यस कारणले माध्यमिककालीन नेपाली कविताको विशेषता कुन हो त? मुद्रण र प्रकाशनको आरम्भ भएको पाइन्छ। यसको सही उत्तर चाहिँ अप्सन ग, मुद्रण र प्रकाशनको आरम्भ भएको पाइन्छ है। अब प्रश्न 2 मा लागौँ। विविध स्वार्थका कारण राष्ट्र र राष्ट्रियता कोरिएका भौगोलिक सीमारेखा अन्त्य हुने आशावादी दृष्टिकोण रहेको कविता कुन हो? पर्खनुपर्छ। पर्खनुपर्छ भनेको यो कृष्ण बल है, कृष्णभूषण बलको कविता हो। यसमा चाहिँ के लेखेको छ? दृढ इच्छा शक्ति भए कुनै पनि अवरोधले केही अर्थ राख्दैन, कुनै एक न एक दिन चाहिँ हामी सफल हुन्छौँ, तर त्यसका लागि हामीले पर्खन पर्छ, धैर्यता चाहिन्छ भनेको छ। यसमा के अरे निरङ्कुशताको विरुद्धका विभेदका कुरा पनि गरिएका छन् है, यो पर्खनुपर्छ। छोरीलाई मानचित्र पठाउँदा यसमा विश्व बन्धुत्वको भावना छ। यसमा चाहिँ स्वार्थका कारण राष्ट्रबीच कोरेका भौगोलिक सीमारेखा अन्त्य हुने आशावादी है कुरा चाहिँ यो छोरीलाई मानचित्र पठाउँदा कवितामा गरेको छ। दुईको सही उत्तर छोरीलाई मानचित्र पठाउँदा हो। गहुँ गोरु अफ्रिका यो आहुतिको कविता हो। यसमा छुवाछुतको अन्त्यका कुरा गरेका छन्। बुढो माझी भनेको यो बुढो माझी यो बिम्बका रूपमा आएको छ। बुढो माझी यो सुलोचना मानन्धरको कविता हो। यसमा बुढो मान्छे चाहिँ डुङ्गा खियाउँदै गरेको छ अहिलेसम्म पनि, तर मान्छेको आफ्नो जो खोला तरेर लौडो बिर्सने भन्ने कुरा हुन्छ नि, माझीले सबलाई तराउँछ तर माझी त्यही छ है, तर तर्नेहरू बुढो माझीलाई बिर्सिसकेका हुन्छन् भन्ने हेतुले यो लेखिएको हो सुलोचना मानन्धरले है। यसको सही उत्तर विकल्प ख, छोरीलाई मानचित्र पठाउँदा। प्रश्न 3, नेपाली खण्डकाव्यमा आधुनिकता भित्र्याउने कृति कुन हो भन्छ। नेपाली खण्डमा आधुनिकता भित्र्याउने कृति कुन हो भनेको छ। आधुनिकता ऋतुविचारको प्रकाशन कहीँ कहीँ 1975 भनेको होला, कहीँ कहीँ 1973 भनेको होला। ऋतुविचारबाट के भएको पाइन्छ त? ऋतुविचारबाट नेपाली खण्डकाव्यमा आधुनिकता भित्र्याउने चाहिँ खण्डकाव्य भनेको ऋतुविचार हो है। ऋतुविचार ऋतुहरूको वर्णन गरेर लेखिएको हो है। अब यो नेपाली खण्डकाव्यलाई पनि के त प्राथमिक, माध्यमिक, आधुनिक काल गरेर विभाजन गरिएको छ है। यो प्राथमिक काल दैवकीकेश्वरी अर्यालको अंश है, अंशो शुभाशुभ परीक्षाबाट भएको हो। 1826देखि 1940सम्मको समयावधि हो। माध्यमिक काल 1941देखि 1972को समय हो, त्यो लेखटबाट प्रकाशन यो मोतीराम भट्ट है। अनि आधुनिक कालको सुरुवात ऋतुविचार लेखनाथ पौड्यालको। आधुनिक काललाई 5 चरणमा विभाजन गरेर अध्ययन गर्न। पहिलो चरण भनेको परिष्कारवादी धारा हो, यो ऋतुविचारबाटै सुरु भएको हो। यो 1973 देखि 1991 सम्मको समयावधि हो। दोस्रो चरण भनेको स्वच्छन्दतावादी धारा हो, यो मुनावदनबाट भएको हो, 1992 देखि 2007 सालको समय हो। अनि तेस्रो चरण भनेको प्रगतिवादी धारा, यो प्रगतिवादी धारा चाहिँ देवकोटाको लक्ष्मीदेवको पहाडी पुकारबाट भएको हो र कहीँ कहीँ आनन्ददेव भट्टको 97 सालबाट पनि भएको भन्ने कुरा चाहिँ उल्लेख पाइन्छ। अब चौथो चरण मोहन कोइरालाको सूर्यदानबाट भएको 2022 देखि 37 सालको समयको समयावधि हो भने अर्को पाँचौँ चरण भनेको समसामयिक छ, त्यो नदी किनाराका माझीबाट भएको पाइन्छ। पाँचवटा यसरी काल। तर यो आधुनिकता भित्र्याउने भनेको रीति विचार हो भन्ने कुरा बुझौँ है। अब चारमा पाश्चात्य साहित्यमा महाकाव्य सम्बन्धी आफ्नो धारणा व्यक्त गर्ने पहिलो विद्वान को हुन्? पाश्चात्य साहित्यमा पहिलो धारणा व्यक्त गर्ने महाकाव्य सम्बन्धी आफ्ना धारणा व्यक्त गर्ने पहिलो विद्वान एरिस्टोटल हुन्, यो बुझौँ है। अब सुलोचना महाकाव्य कुन विषयमा आधारित छ भन्छ? पौराणिक। सुरुमा पढ्दाखेरि पौराणिक जस्तो लाग्छ होला है। अनि सामाजिक हो, सुलोचना महाकाव्य सामाजिक विषयवस्तुसँग सम्बन्धित छ है। यहाँ चाहिँ के छ? सुलोचना र अनङ्गको प्रेमको कुरा छ। अनि सुलोचनाको बुवाले त्यो प्रेमलाई स्वीकार गरेको छैनन् अनि त्यसपछि त्यो प्रेमलाई स्वीकार गर्दैनन्। त्यहाँ एकजना चाहिँ के छ, शिक्षित बिजुली भन्ने एउटा पात्र छ। बिजुली पहिला उसको के त लोग्नेको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि नोकरसँग चाहिँ सहवास गर्छ, नोकरबाट चाहिँ पेट बोकाउँछ, नोकर पेट बोकेपछि नोकर भाग्छ, भागिसकेपछि त्यहाँ के त के हुन्छ त नवजात शिशुको त मृत्यु हुन्छ। मृत्यु भइसकेपछि सुलोचनाको के त सुलोचनाको के हुन्छ त दाजु हुन्छ है। सुलोचनाको दाजु तिमिर मर्दन भन्ने हुन्छ, उसले चाहिँ त्यो बिजुली भन्ने पात्रलाई के गर्छ, स्वीकार गर्छ, उसलाई आत्मसात गरेर चाहिँ आफ्नो उसँग बिहे गर्छ भनौँ न त है। उसले चाहिँ यो पुराना धर्म इत्यादि कुराहरू नमान्ने। शत्रु मर्दन कस्तो हुन्छ भने सुलोचनाको बुवा चाहिँ त्यो चाहिँ एकदम सम्पन्न हुन्छ, परम्परावादी कुरा चाहिँ मान्ने अनि गरिबहरूसँगको सम्बन्ध मन नपराउने। सुलोचनाको जस्तै अनङ्गसँग प्रेम सम्बन्ध हुन्छ, त्यो चाहिँ उसँग उसलाई मन पर्दैन, ऊ चाहिँ अन्त विलास सिंहसँग चाहिँ बिहे गर्न खोज्छ। हो, यो किसिमको छ सामाजिक विषयवस्तु है। के छ त सुलोचना महाकाव्य कुन विषयमा आधारित छ त? सामाजिक विषयसँग सम्बन्धित, सामाजिक विषयमा आधारित छ भने यसको सही सामाजिक। गजलको मूल कथ्य केलाई मानिन्छ भन्छ। गजलको मूल कथ्य वा चाहिँ कथ्य विषय केलाई मानिन्छ भनेको, गजलको मूल कथ्य केलाई मानिन्छ? भाषा शैलीको गतिशील भाव प्रवाह, यो पनि हुन सक्छ है। मूल कथ्य केलाई मानिन्छ भन्ने छ है। के छ त पहिलो भाषा शैलीको गतिशील भाव प्रवाह। अर्को छ वैयक्तिक चेतन प्रवाह, अर्को वैयक्तिक चेतन प्रवाह, वैयक्तिक चेतन प्रवाह भन्ने पनि छ। अर्को शृङ्गारिक अनुभूतिको भाषिक अभिव्यञ्जना, शृङ्गारिक अनुभूतिको भाषिक अभिव्यञ्जना। अब शृङ्गारिक अनुभूतिको चाहिँ भाषिक अभिव्यञ्जना भन्छ। यो पहिला पहिला शृङ्गारिक अनुभूति भएका कवि के अरे गजलहरू लेखिन्थे पहिलाको हो, तर अहिले चाहिँ गजलको ट्रेन्ड चेन्ज भइसक्यो, त्यस कारणले यसलाई पनि मान्न सकिँदैन। अर्को छ अन्त्यानुप्रासीय है यथोति सौन्दर्य छ। यथोति भनेको त्यो यथोचित हुनुपर्छ है। अन्त्यानुप्रासको यथोचित सौन्दर्य, त्यहाँ यथोति छ यो है, त्यो चाहिँ यहाँ छुटेको हुनुपर्छ। त्यस कारणले यसको सही उत्तर पनि त्यही हो, अन्त्यानुप्रासको यथोचित सौन्दर्य हो, यसको चाहिँ सही उत्तर घ। अर्को 7 नम्बर, माधव प्रसाद घिमिरेको कवितात्मक प्रवृत्ति के हो? हार्दिकता भन्दा बौद्धिकता भन्छ। उनीहरू हार्दिकता पाइन्छ उनका कवितामा है, हार्दिकता भन्दा बौद्धिकता होइन, हार्दिकता पाइन्छ। व्यवस्थापूर्ण जीवनको सूक्ष्म चित्रण, यहाँ व्यवस्थाका कुरा चाहिँ राष्ट्रप्रेमी कवि हुनु नि। स्वच्छन्दतावादी प्रगतिवादी चिन्तन हो, उनको सही उत्तर स्वच्छन्दतावादी प्रगतिवादी चिन्तन, यो सही उत्तर हो। युगीन चेता र विश्वबोधको भावना, यो यसको माधवप्रसाद घिमिरेको कवितात्मक प्रवृत्ति स्वच्छन्दतावादी प्रगतिवादी चिन्तन है। ल 8, मानव महाकाव्यको कालोकामी पात्र कुन समूहको प्रतिनिधि मानिन्छ है? कालेकामी भन्ने पात्र, मानव महाकाव्यको कालेकामी भन्ने पात्र कुन समूहको प्रतिनिधित्व गर्छ है? मोहन, काले, गजना भन्ने कालेकामी चाहिँ के हो त? कालेकामी भनेको शोषित पीडित कालेकामीलाई चाहिँ के गरेको छ त्यो है गजनान भन्नेले कालेकामीलाई चाहिँ मारेको छ, शोषण दमन गरेको छ। त्यसपछि चाहिँ उसकी बहिनीलाई पनि चाहिँ के गरेको छ, गजनानले पेट बोकाएर चाहिँ गरेको छ। त्यस कारणले यो शोषित पीडित पात्र हो। अन्याय दुराचारी प्रतिकूल चेतनशील, यो अन्याय दुराचारी भन्ने पनि त आउला, प्रतिकूल त हुँदै होइन। शोषित पीडित पात्र हो। मानव महाकाव्यको कालेकामी कस्तो हो? शोषित पीडित पात्र हो। अर्को छ 9, नैतिकवान इमान्दार स्वाभिमानी बन्न सन्देश प्रवाह गर्ने बाल कविता कुन हो भन्छ है। अब यो फुलबारीको चरी, सन्तको छाता, गाउँ छ गीत नेपाली, जुनतारा हो। यो प्रश्नको सही उत्तर कृपया कमेन्ट गर्नुहोला। यो उत्तरको सही उत्तर, सही जवाफ म कमेन्ट बक्समा बताइदिनेछु। तपाईहरू यसको सही उत्तर कमेन्ट गर्दै गर्नुहोला। 10, राजेश्वरी खण्डकाव्यमा कुन विचार प्रमुख रूपमा व्यक्त भएको छ? राष्ट्रप्रेम, समाज सुधार, मानवता, प्रकृति प्रेम। अब राजेश्वरी राष्ट्रप्रेमका कुरा पनि छन्। यो रणबहादुर श्रीमती राजेश्वरीको कुरासँग सम्बन्धित छ। उसले समाज सुधार गर्न पनि चाहेको छ, नराम्रा यो के अरे के भन्छ सती जाने प्रथा इत्यादिका कुराको सुधार गर्न खोजेको पनि छ है। राष्ट्रप्रेम है, के अरे राष्ट्रप्रेम पनि पाइन्छ, समाज सुधारका कुरा पनि छन् है। त्यसकारण राजेश्वरी खण्डका कुन विचार प्रमुख रूपमा व्यक्त भएको पाइन्छ? राजेश्वरी खण्डकाव्यमा मानवतावाद चाहिँ प्रमुख रूपमा के भएको छ त व्यक्त भएको पाइन्छ। ल, अर्को 11 नम्बर, आधुनिक नेपाली कविताको कुन धारामा बौद्धिकता, अमूर्तता र प्रतीकात्मकता पाइन्छ? प्रयोगवादी धारा है, परिष्कारवादी, परिष्कार भनेको काँडछाँड गरेर मिलाएर लेख्ने धारा हो। यो बौद्धिकता अमूर्तता यहाँ चाहिँ पाइँदैन। स्वच्छन्दतावादी भनेको स्वतन्त्र ढङ्गले, स्वच्छन्द किसिमले है, स्वच्छन्द स्वतन्त्र किसिमले लेख्ने, त्यो पनि पाइँदैन। समसामयिक भनेको समसामयिक विषयवस्तुमा। यसको सही उत्तर हो प्रयोगवादी धारा। 11 को सही उत्तर प्रयोगवादी धारा। 12, सुलोचनालाई नारी प्रधान महाकाव्य मान्न सकिने आधार के हो? सुलोचनालाई नारी प्रधान, सुलोचना भनेको नारी प्रधान महाकाव्य हो, यो मान्न सकिने आधार के हो त? सुलोचना नायिकाको भूमिकामा रहनु, सुलोचना भन्ने पात्र नायिकाको भूमिकामा रहनु, यो पनि हो। नारीका पीडा व्यथाको कारण प्रस्तुति पाइनु, यो पनि हो। स्वतन्त्र प्रेमको वकालत गर्नु केही हदसम्म यो पनि हो। सुलोचनालाई निडर स्पष्ट वक्ताको रूपमा प्रस्तुत गर्नु, यो पनि छ। योभन्दा सबैभन्दा सही र उत्तम है सही उत्तर यसको नारीका पीडा व्यथाको कारुणिक प्रस्तुति पाइनु है। ल 12 को ख। हाइकु कविताको कुन रूप हो? हाइकु भनेको 17 अक्षरको हुन्छ है, 5 7 5 गरेर 17 अक्षरको हुन्छ। हाइकु कविताको लघुत्तम रूप हो है, लघुत्तम रूप। बृहत भनेको ठुलो, लघु भनेको सानो, मध्यम भनेको मध्यम आकारको, लघुत्तम भनेको सानो सानो रूप हो। ल, ऋतुविचार खण्डकाव्यको विषय के हो? नैतिक, सामाजिक, प्राकृतिक र प्राकृतिक ऋतुहरूको 6वटा ऋतुहरूको वर्णन गरिएको खण्डकाव्य हो। ल, प्राकृतिक सही उत्तर। कुञ्जिनी खण्डकाव्य कुन परिवेशमा आधारित छ? कुञ्जिनी खण्डकाव्य नुवाकोटको ग्रामीण बस्तीमा आधारित छ है। कुञ्जिनी खण्डको परिवेश भनेको ग्रामीण हो है। कुञ्जिनी प्रेममा आधारित है खण्डकाव्य, प्रेमका कुरा छन् यहाँ पनि कुञ्जिनी खण्डकाव्यमा है। कुञ्जिनी खण्डकाव्य भेडा चढाउने गोरेसँग, गोरे राहुलसँग है कसको प्रेम हुन्छ? भेडा चराउनेसँग है, कुञ्जुनीको है। अनि गोरे चाहिँ कुञ्जिनी माग्न जान्छ, कुञ्जिनीका बाउले चाहिँ दिँदैनन् है। पछि जर्मनतिर जान्छ अनि के अरे चाहिँ कुञ्जिनीको बिहा के त अन्त गर्ने कुरा गर्छन् है, ठुला सिंकी छोरोसँग गराउने कुरा गर्छन्। अनि यो कुञ्जिनी भनेको प्रेममा आधारित हो है। यो आत्मिक प्रेम, शारीरिक वा सम्पत्तिको प्रेम भन्दा आत्मिक प्रेममा चाहिँ आधारित खण्डकाव्य हो। ल, यो महाकाव्य चाहिँ कुञ्जिनी खण्डकाव्य चाहिँ यो पनि के हो? देवकोटाको, ऋतुपचार लेख के चाहिँ लेखनाथ पौडेलको कुञ्जिनी देवकोटाको हो। यो ग्रामीण परिवेशको चित्रण छ। महाकाव्य श्रृङ्गार, वीर, शान्त मध्ये कुनै एक रसको प्रयोग हुनुपर्ने मान्यता राख्ने कुन हुन् त? यो विश्वनाथ हुन्। विश्वनाथले चाहिँ यो मान्यता राखेका छन्, विश्वनाथको मान्यता हो है। महाकाव्यमा यस्तो हुनुपर्छ भनेर यो तीनवटा रसमध्ये एउटा रस हुनुपर्छ भन्ने विद्वान को हुन् त? विश्वनाथ हुन् भन्ने कुरा बुझौँ है। अब यसपछि मानव महाकाव्यमा प्रस्तुत दार्शनिक चिन्तन के हो? मानव महाकाव्यमा पाइने राष्ट्रवाद, अलिअलि केही विदेशमा लडाइँ गरेको पछि देश फर्काउनुपर्छ भन्ने कुरा पनि गरेको छ, राष्ट्रप्रेमी कुरा त्यो पनि छनक पाइन्छ। आदर्शवाद पनि मोहनले चाहिँ गजनानको चाहिँ के त आफ्नी आमा मार्ने चाहिँ गजनान हो नि, त्यसलाई चाहिँ के दिएको छ, सुधार सच्चरित्र निर्माण गरोस् भन्ने आदर्शवादी दृष्टिकोण दिएको छ। त्यस कारणले यो आदर्शवाद छ यहाँ, विसङ्गतिवादी प्रयोगवाद भन्दा आदर्शवाद छ। त्यस कारणले मानव भागमा प्रस्तुत दार्शनिक चिन्तन के हो त? आदर्शवाद हो। आदर्शवाद प्रस्तुति नमुना मोहनले प्रस्तुत गरेको छ है। ल, आदर्शवाद। अर्को छ बिर्से नगर्जीको बयान कविताको मूल भाव के हो भने यो श्रवण मुकारङको कविता हो। यो बिर्से नगर्जी भन्ने यो ऐतिहासिक पात्र हो। यो पृथ्वीनारायण शाहको एकीकरण अभियानसँग यसको सम्बन्ध छ है। त्यसकारणले यो बिर्से नगर्जीले म तपाईँहरूसँग राजा महाराजसँग म यत्रो वर्ष गरेँ, सङ्गत गरेँ, तर है अब म सङ्गत गर्न सक्दिनँ, म बौलाएँ भन्ने किसिमले चाहिँ यो विषयवस्तु लेखिएको छ। बिर्से नगर्जीको कुरा चाहिँ छ। यो अस्तित्वका लागि जागरणको आवश्यकता हो, यो पनि विषयवस्तु छ त्यहाँ। जातिहरूको बिचको सम्भाव यो कुरा छैन। बेमेल सामाजिक संरचना के हदसम्म बेमेल सामाजिक संरचना त्यो पनि छ। राजनीतिक क्षेत्रको विसङ्गति हो, यहाँ चाहिँ राजनीतिक क्षेत्रको विसङ्गति सही यसको अप्सन हुनसक्छ। कहीँ कहीँ अस्तित्वका लागि जागरणको आवश्यकता पनि भनेको हुनसक्छ, तर त्योभन्दा उपयुक्त अप्सन भनेको राजनीतिक क्षेत्रको विसङ्गति हो। त्यसकारणले बिर्से नगर्जीको बयान कविताको मूल भाव राजनीतिक क्षेत्रको विसङ्गति हो है। ल, लामो कवितालाई चिनाउने उपयुक्त कथन के हो भने लामो कविता काव्यको एक अंशलाई अनुसरण गर्ने कविता यो होइन, काव्यको एक अंश जस्तो कविता यो पनि होइन, विषयवस्तुको विस्तार गरेको फुटकर कविता यो केही हदसम्म मिल्न सक्छ, तर फुटकर कविता विषयवस्तुको विस्तार साना कवितामा पनि हुन्छ। ख, विश्रृङ्खलित भावहरूको कलात्मक अभिव्यक्ति, यसको सही उत्तर हो विश्रृङ्खलित, विश्रृङ्खला नमिलेका विश्रृङ्खलित भावहरूको कलात्मक अभिव्यक्ति नै लामो कवितालाई चिनाउने उपयुक्त कथन हो। 20 नम्बर, सिमसारको राजदूत लामो कविताले के कुरामा जोड दिएको छ? सिमसारका राजदूत है, सिमसारको संरक्षण, वनस्पतिको संरक्षण, चराचुरुङ्गीको संरक्षण, जैविक विविधताको संरक्षण। यसको सही उत्तर हो जैविक विविधताको संरक्षण। ल, आजलाई हामीले आजको कक्षा यति नै। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र हामीलाई यस्तै यस्तै भिडियो सामग्री तयार पार्नका लागि हामीलाई थप हौसला दिनका लागि यस नेपाली एजुकेसन च्यानललाई सेयर, सब्सक्राइब, लाइक गरेर सहयोग गरिदिनुहोला। हस्त धन्यवाद। आजलाई यति नै। हस्त धन्यवाद।